आजको भिडियोमा हामी भ्यालेन्टाइन डेको इतिहास अन्तर्गत यो दिन कहाँबाट सुरु भयो, किन र कसरी मनाउने गरियो भन्ने कुरा लिएर आएका छौँ। अनि कुन देशमा भ्यालेन्टाइन डे मनाउने कस्तो प्रचलन रहेको छ भन्ने विषयलाई छोटकरीमा समावेश गरेका छौँ। इतिहास सम्झनु पर्दा भ्यालेन्टाइन डे इस्वी सम्वत 269बाट इटालीको रोमबाट सुरु भएको हो। एकजना रोमका सम्राटको सोच अनुसार संसारलाई राज गर्ने थियो, तर आफ्ना श्रीमतीको इच्छा र सन्तानको मायाले गर्दा युद्धमा जान नपरोस् भनेर युवा सैनिकहरू भर्ती हुन छाडे। त्यसैले उनले विवाहलाई गैरकानुनी घोषणा गरिदिए। साथै नारीसँगको सम्बन्धको कारण गोप्य कुराहरू बाहिर जाने डरले प्रेम र विवाहमा रोक लगाउने आदेश जारी गरे। अविवाहित पुरुषसँग अब्बल क्षमता हुन्छ भन्ने राजाको मान्यता थियो। विवाहपछि पुरुषको बुद्धि र शक्तिमा ह्रास आउने उनको अड्कल थियो। राजाले सबै चर्चहरूमा विवाह नगराउन उर्दी जारी गराए, तर सन्त भ्यालेन्टाइनलाई यो कुरा मन परेन, न त युवाहरूलाई नै यो कुरा मन परेको थियो। सम्राटको आदेशलाई भ्यालेन्टाइनले उल्लङ्घन गरेका थिए। भ्यालेन्टाइन रोमका पादरी थिए। उनी पादरी मात्र होइन, प्रेमका पुजारी पनि थिए। उनले कयौं अधिकारी, सैनिक र युवा जोडीको विवाह गराइदिए। उनले मानिसलाई विवाहमा प्रोत्साहन गर्दथे। एकजना साधारणले आफ्नो आदेशको उल्लङ्घन गरेको कारण राजालाई सह्य भएन र उक्त व्यक्ति भ्यालेन्टाइनलाई मृत्युदण्ड दिए। इस्वी सम्वत 269को 14 फेब्रुअरीमा भ्यालेन्टाइनलाई फाँसी दिइएको थियो। त्यसैले उनलाई फाँसी दिएको दिनलाई प्रेम दिवसको रूपमा विश्वभर मनाइन्छ। उनीसँग जोडिएको अर्को पनि कथा रहेको छ। जब भ्यालेन्टाइनलाई जेलमा राखिएको थियो, उनले एक जेलरकी छोरीलाई मन पराएका थिए। भ्यालेन्टाइनले जसलाई मन पराएका थिए उनी दृष्टिविहीन थिइन्। उनीहरू प्रेममा परे। भ्यालेन्टाइनले आफै भेटेर जेलरकी छोरीलाई पहिलो पटक ग्रिटिङ दिएका थिए। एक दिन उनी भ्यालेन्टाइनलाई भेट्न जेलमा गइन्, तर त्यहाँ उनले भ्यालेन्टाइन होइन, उनले लेखेको पत्र प्राप्त गरिन्। मर्नुभन्दा पहिले भ्यालेन्टाइनले आफ्नो हस्ताक्षरसहित लेखेका थिए, फर your भ्यालेन्टाइन, जुन उद्धरण आजको दिनमा पनि प्रयोग गरिन्छ। यो पनि विश्वास छ कि भ्यालेन्टाइनको जब मृत्यु भयो, अकस्मात उनकी प्रेमिकाले पनि आँखा देख्न थालेकी थिइन्। पछिल्लो समय विश्वभर 14 फेब्रुअरीलाई भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवसको रूपमा मनाउने गरिन्छ। यो दिन एकअर्कालाई गिफ्ट दिएर प्रेम प्रकट गरिन्छ। यस दिन संसारका विभिन्न मुलुकमा आआफ्नै शैलीले भ्यालेन्टाइन डे मनाउने गरिन्छ। अमेरिकामा फेब्रुअरी 14लाई विशेष रूपले मनाइन्छ। यस दिन अमेरिकाका विभिन्न सहरमा होटल तथा रेस्टुरेन्टहरू सिँगारिएका हुन्छन्। प्रेमी प्रेमिकाको लागि रोमान्टिक वातावरण सिर्जना गरिदिने चलन रहेको छ। यस दिन डिनर तथा डान्स पार्टी पनि धेरै आयोजना हुन्छ। साथीभाइ एवं आफन्तले एक आपसमा चक्लेट साटासाट गर्ने चलन रहेको छ। युवतीहरू विशेष गरी मुटु आकारका चक्लेट उपहार लिन दिन मन पराउँछन्। त्यस्तै गरी फ्रान्सको पेरिसलाई सिटी अफ लभ भनेर चिनिन्छ। भ्यालेन्टाइनमा संसारभरका प्रेम जोडीहरू यहाँ पुग्ने गर्छन्। यस समयमा पेरिसको वातावरण साँच्चीकै प्रेममय हुन्छ। रेस्टुरेन्ट र सपिङ मलदेखि बाटोघाटो समेत सिँगारिएको हुन्छ। भ्यालेन्टाइन डेमा आफूलाई मनपर्ने मान्छेको चित्र कोर्ने प्रचलन समेत यहाँ रहेको छ। तर कतिपय मुस्लिम देशहरूमा भने भ्यालेन्टाइन डे मनाउन प्रतिबन्ध लगाइएको छ।